दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। हामी यस कार्यक्रममा सार्वजनिक सरोकारका विषयहरूलाई लिँदै सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म पुग्दै तपाईँहरूको समस्या समाधानका निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। आम सर्वसाधारणले भोगेका विभिन्न खालका समस्या गुनासाहरूलाई लिँदै सम्बन्धित निकायलाई जवाफदेही र खबरदारी समेत गर्दै आएका छौँ। आजको कार्यक्रममा पनि एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, राष्ट्रिय परिक्षा बोर्डले कक्षा 12 को परीक्षा गत शुक्रबार सार्वजनिक गरेको छ र सार्वजनिक भएको नतिजा अनुसार आधाभन्दा बढी परीक्षार्थीहरू एनजी अर्थात् नन ग्रेडिङमा परेका छन्। योसँग सम्बन्धित विभिन्न खालका गुनासोहरू हामीलाई प्राप्त भएका छन्। राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार 1,88,410 जना नन ग्रेडिङमा परेका हुन्। उनीहरू स्नातक तह अथवा उच्च शिक्षाका लागि पढ्नको लागि अयोग्य रहेको समेत बताइएको छ, जसमध्ये 51.90% नन ग्रेडिङमा परेका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार कक्षा 12 को परीक्षामा 3,63,008 जना परीक्षार्थी सहभागी भएका थिए। 1,88,410 जना नन ग्रेडिङमा परे अनुसार उनीहरूमध्ये 1,30,878 जनाले मात्र ग्रेड वृद्धिको परीक्षा दिन पाउने व्यवस्था गरिएको छ र विद्यार्थीहरूको भविष्य अन्यलमा परेको गुनासो आइसके पछाडि यो विषयमा आजको कार्यक्रममा हामीले चर्चा गर्ने जमर्को गरेका छौँ। र सुरुवातमा हामी शिक्षासँग सरोकार राख्ने एकजना अभिभावकसँग कुराकानी गर्दैछौँ। विशेष गरी यो विषयमा धेरै खालका गुनासोहरू आएका छन्। 60,000 भन्दा बढी विद्यार्थीले ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन पाउने छैनन् भने अन्य विद्यार्थीहरू पनि नन ग्रेडिङमा परेका छन्। विशेष गरी उनीहरूको भविष्य अन्यलमा परेको गुनासो प्राप्त गरिसके पछाडि हामीले यो विषयलाई जोड्ने प्रयास गरेका हौँ। र यति बेला हामीसँग चायुन लाल श्रेष्ठ जो अभिभावक पनि हुनुहुन्छ र विशेष गरी शिक्षासँग सरोकार राख्दै आउनुभएको छ, उहाँसँग कार्यक्रमको सुरुवातमै कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, विशेष गरी यो भर्खरै सार्वजनिक भएको कक्षा 12 को परीक्षालाई लिएर यहाँको धारणा के छ?
यो शिक्षा भनेको नागरिकको नैसर्गिक अधिकार हो र यो सर्वसुलभ र यो चाहिँ सर्वसम्मत हुनुपर्छ र यो सबै नागरिकको पहुँचभन्दा बाहिर जानु हुँदैन।
हजुर।
म आफू पनि त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको सचिव भएर चलाइसकेको छु। र शिक्षाको बारेमा कुरा गर्दा अब यो 52% विद्यार्थीहरू 10+2 मा फेल भएका छन्। अब उनीहरू चाहिँ उच्च शिक्षाका लागि वञ्चित भएका छन्।
हो।
राज्य भनेको कुनै पनि देशको राज्य भनेको उसले अभिभावकत्व ग्रहण गर्नुपर्छ र अहिले यो नेपालमा जुन किसिमले यो शिक्षा अहिले यो के अरे गौण बनेको छ, खास गरिकन सार्वजनिक शिक्षा भनेर एउटा पब्लिक एजुकेसन सिस्टम चाहिँ धेरै कमजोर भएको छ। किनभने राज्य अथवा पार्लिमेन्टेरियन्सहरू अथवा पोलिटिकल पार्टिजहरू अथवा विद्यार्थी सङ्गठनहरू अहिले यस विषयमा कहीँ पनि बोलेका छैनन्। किनभने यो एउटा शिक्षा भन्ने कुरा राज्य एउटा फाउन्डेसन हो। मैले जहाँ पनि भन्ने गरेको छु कि जबसम्म हामी नयाँ नेपाल भन्ने जुन क्रान्तिपछि आएको सरकारले पनि नयाँ नेपाल बनाउने हो भने शिक्षालाई क्वालिटी दिनुपर्छ र यो चाहिँ हाम्रो जनताको पहुँचमा हुनुपर्छ र राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्ने मेरो चाहिँ पहिलादेखिकै सार्वजनिक शिक्षामा हरेक राजनीतिक दल, सांसद, विद्यार्थी सङ्गठनहरू र सम्पूर्ण अभिभावकहरू यसमा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने मेरो एकदम पहिलादेखिको जोड हो, एज अ स्टुडेन्ट लिडर पनि र म पार्टीमा पनि काम गर्दा।
हजुर
हजुर,
हजुर। अब विशेष गरी यो करिब करिब 52% विद्यार्थीहरू चाहिँ उच्च शिक्षाको लागि अयोग्य हुँदै गर्दाखेरि दोषी कसलाई देख्नुहुन्छ यहाँले?
यो त हाम्रो के भने सबभन्दा दोषी त हाम्रो राज्य संयन्त्रै हो र हाम्रो किनभने हाम्रो खास गरिकन सार्वजनिक शिक्षामा हाम्रो सामाजिक आर्थिक जुन परिस्थिति छ नि, कमजोर वर्गका मान्छेहरू, गरिब मान्छेहरू अथवा सेड्युल कास्टका चाहिँ जनताहरूका छोराछोरीहरूले मात्रै सार्वजनिक विद्यालयमा भाग लिएका छन् र अलिकति सम्भ्रान्त वर्गका, अलिकति नेताका, टाटो बाटोका, सरकारी कर्मचारीका सबैका छोराछोरीहरू अहिले कहाँ छन् भने सबै अहिले प्राइभेट स्कुलमा छन् र अहिले इभन त्रिभुवन विश्वविद्यालयका हरेक टिचरहरू अहिले प्राइभेट कलेजमा आबद्ध छन्।
हजुर
विद्यार्थी नेताहरू समेत म त्यसको विरुद्धमा छु कि उनीहरूको पनि अहिले हरेक कलेजमा सेयरिङ छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो
यो यहाँलाई अलिकति मैले बिचमा रोकेँ, जस्तो यहाँले यो भन्दै गर्दा नि निजी विद्यालयका अहिले जुन 12 कक्षाको नतिजा जुन आयो, निजी विद्यालयमा पनि यही अवस्था छ। यो धेरैजसो विद्यार्थीहरू निजी विद्यालयमा पनि यो नन ग्रेडिङमा परेका छन् यति बेला होइन। त्यसले गर्दाखेरि निजी विद्यालयलाई अथवा यहाँले जुन खालको भनाइ राखिराख्नु भएको छ त्यो मात्रै सम्बन्धित हो र कसरी बुझ्नु भएको छ यसलाई?
होइन, निजी विद्यालयहरू पनि सबै के अरे बुढानीलकण्ठ जस्तो अथवा युलेन्स जस्तो के अरे यो के रातो बङ्गाला जस्तो सबै छैनन्।
ओके।
एउटा गाउँमा पनि चाहिँ निजी विद्यालयहरू सञ्चालन गरेका छन् गाउँले टिचरहरू अथवा त्यहाँका राजनीतिक नेताहरू मिलेर। त्यसमा त त्यति क्वालिटी दिन सक्ने, किनभने गाउँमा त अझै पनि हाइगर क्वालिटीको चाहिँ एजुकेसन दिन सक्ने औकात भएका मान्छेहरू हुँदैनन्। त्योहरूलाई र एउटा प्राइभेट गाउँमा खोलिएको प्राइभेट स्कुल एउटै दाँजोमा राख्नु पनि मिल्दैन हो। हामी किनभने हाम्रो संविधानको के अरे धारा 31 ले के भनेको छ भने राज्यको के अरे ले शिक्षा र स्वास्थ्यलाई के अरे निःशुल्क र अनिवार्य गरेको छ।
हजुर।
तर समाजवाद उन्मुख भनेको के रहेछ, म त यो हरेक पार्टीको, म पनि अब पार्टीमा लागेको मान्छे होइन, समाजवाद उन्मुख मैले हेरिरहेको छु। इन्डियामा केजरीवालले के अरे त्यत्रो के अरे नेसनल के आफ्नो बजेटको 25% एजुकेसनमा दिएको छ। मैले भर्खरै फिनल्यान्डको हेर्दैछु, मैले चाइनाको पनि हेरिरहेको छु, अमेरिकन पनि पुँजीवादी मुलुकको पनि हेरिरहेको छु। सार्वजनिक जबसम्म शिक्षालाई व्यापारीकरण गरिन्छ र शिक्षालाई राज्यले ध्यान दिँदैन, एउटा अभिभावक त जबसम्म राज्यले मेरो हो भन्ने र यो जनता भनेको कुरो चाहिँ मेरा हुन्, म शासक होइन कि म।
हजुर। अब यो भन्दै गर्दा नि, यो भन्दै गर्दा यहाँको सुझाव के रहन्छ? विशेष गरी आज हामी राष्ट्रिय परीक्षा बोर्डसँग पनि कुराकानी गर्दैछौँ, यहाँको सुझाव के रहन्छ? 1 2 3।
पहिलो कुरो त सब्जेक्टहरूलाई जब कक्षा 8बाटै कसो गरिनुपर्छ भन्ने मैले अहिले अस्ति स्क्रिन पनि मोडल पनि हेरेँ। एजुकेसन विद्यार्थीहरूको साइकोलोजी, उनीहरूको सोसियो इकोनोमिक स्ट्याटस के छ, सबैले गणित विषय अथवा विज्ञान विषयलाई अनिवार्य र कठिन बनाउँदाखेरि त्यसले हामीले त के निषेध गरेको हो।
हजुर।
किनभने 52% विद्यार्थी फेल हुनु भनेको उच्च शिक्षाबाट वञ्चित हुनु र उनीहरू चाहिँ 50 डिग्रीमा चाहिँ मिडल इस्टमा जा भन्न खोजेको र उनीहरू चाहिँ गैर नागरिक जस्तो पनि भयो।
हजुर। हजुर।
यो 10+2 मा पनि नेतृत्व वर्गहरू कस्तो छन् भने सबै नेताहरूको चाहिँ जुन सरकार आयो उसको नेतृत्व गरे, त्यहाँ त कम्तीमा नेतृत्वमा एउटा शिक्षाविदहरू जसले शिक्षा राम्ररी बुझे, कर्मचारी होइन कि शिक्षाविदहरूलाई लिएर त्यहाँको चाहिँ नेतृत्व दिनुपर्छ। उनीहरूले चाहिँ कस्तो किसिमको क्वेसनहरू तयार गर्ने अथवा जनताको करिकुलमहरू पनि केमा बेस गर्नु पर्यो भने हाम्रो समाजलाई रिफ्लेक्सन हुने हुनु पर्यो कि।
हजुर।
अब एकदम के अरे अब एकदम पिएचडी गरेका टिचरहरूले पढाउँछन्, उनीहरू अहिले त्यहाँ बिचरा घरमा खेती गर्दै गर्दै गएका छोराछोरीहरू गाउँमा गएर पढ्दाखेरि उनीहरूको त त्यो वेभलेन्थै मिल्दैन। त्यस कारणले गर्दाखेरि करिकुलममै पनि साह्रो चेन्ज गर्नु पर्यो। साइन्स र गणित जस्तो विषयहरूलाई, किनभने हाम्रो जस्तो अल्प विकसित मुलुकहरूले शिक्षामा कस्तो कि अर्ध दक्ष जनशक्ति तयार गर्ने हो कि अथवा दक्ष जनशक्ति तयार गर्ने हो, त्यस किसिमको चाहिँ सोच चाहिँ हाम्रो चाहिँ शिक्षा नीतिमा हुनु पर्यो। अस्ति मात्र पनि मैले शिक्षा मन्त्रालयको
अर्थात् यहाँले भन्न खोज्नुभएको हाम्रो नेपाली माटो सुहाउँदो शिक्षा अथवा त्यो खालको पाठ्यक्रम हुनु पर्यो, न कि विदेशी अथवा विकसित राष्ट्रहरूले अपनाइरहेका प्रणालीलाई भन्दा पनि हाम्रो आफ्नै माटो सुहाउँदो खालको पाठ्यक्रम चाहिँ हुनु पर्यो भन्ने यहाँको भनाइ हुन्छ।
हो।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
Thank you very much, thank you है, धन्यवाद।
दर्शक मित्र, उहाँ हुनुहुन्थ्यो चायुयन लाल श्रेष्ठ, उहाँ अभिभावक पनि हुनुहुन्छ, विशेष गरी शिक्षा क्षेत्रमा सरोकार पनि राख्दै आउनुभएको छ। विशेष गरी पछिल्लो समय सार्वजनिक भएको कक्षा 12 को नतिजाको सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ र केही गुनासोहरू समेत प्राप्त गरेका थियौँ। दर्शक मित्र, यति बेला हामी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवालसँग जोडिँदैछौँ। विशेष गरी पछिल्लो नतिजा अनुसार जसरी करिब करिब 52% विद्यार्थीहरू स्नातकता अथवा उच्च शिक्षाका लागि अयोग्य भइरहँदाखेरि हिसानको भनाइ के छ र विशेष गरी यसमा को जिम्मेवार हुने भन्ने विषयमा पनि जिज्ञासाहरू छन्, गुनासाहरू छन्। यो सन्दर्भमा कुराकानी गर्दैछौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। यति बेला हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा उच्च शिक्षालय तथा माध्यमिक शिक्षा सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवाल हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, विशेष गरी भर्खरै सार्वजनिक भएको कक्षा 12 को नतिजालाई लिएर हिसानको धारणा के छ?
तपाईँले अघि नै उठान गरिसक्नु भएको छ। निश्चय पनि 48% मात्रै परीक्षा आउनु यो सुखद पक्ष होइन, तर समग्र 25 परीक्षाको विश्लेषण गर्ने हो भने यसलाई नराम्रो भन्न पनि सकिँदैन। किन भन्नुहुन्छ भने यो 10 कक्षाको एसीको परीक्षा उनीहरूले स्कुलले परीक्षा लिएको र त्यसमा पनि एउटा गुनासो के आइरहेको छ भने यो परीक्षाको मूल्याङ्कन चाहिँ यो सही मूल्याङ्कन भएन भनेर त्यसको पुष्टि मैले गर्ने होइन, नेपाल सरकारको शिक्षा मन्त्रालयले 75 र 78को एसीको कम्पेरिजन गर्नेले पनि यो कुरो जनाउँछ।
हजुर। हजुर।
तर पनि के छ भन्दाखेरि यसमध्ये हाम्रो अहिले जुन दुई विषयसम्मकोलाई ग्रेड वृद्धि गर्न पाउने जुन अवसर प्रदान गरेको छ त्यसमा 36% विद्यार्थीहरू छन्।
हजुर। हजुर।
त्यो हिसाबमा कम्तीमा पनि अहिले विगतको ट्रेन्ड हेर्दाखेरि 25% भन्दा माथि विद्यार्थीहरू यसमा चाहिँ उत्तीर्ण गरेको छन्। अब यसलाई नराम्रो भन्न सकिँदैन, तर कहाँनिर हामी चुक्यौँ भन्दाखेरि अहिले तपाईँले भन्नुभयो निजी संस्थाहरूको रिजल्टमा खासै चुकेका छैनौँ। त्यो कुरो चाहिँ हाम्रो डाटाले पनि बताउँछ। सबभन्दा बढी अङ्ग्रेजीमा 1,01,000 विद्यार्थी फेल भएको रहेछ, करिब झन्डै झन्डै 30% भन्दा बढी। त्यसपछि अकाउन्ट रहेछ, त्यसपछि सोसियल रहेछ, त्यसपछि नेपाली रहेछ, त्यसपछि इकोनोमिक्स, त्यसपछि बिजनेस स्टडिज, त्यसपछि अप्सनल नेपाली, अनि एजुकेसन पेडागोजी र एजुकेसन।
हजुर।
यसले के बताउँछ भन्दाखेरि यो सामुदायिक अथवा सरकारी स्कुलमा विशेष गरी एजुकेसन, ह्युम्यानिटिज र म्यानेजमेन्टको स्टुडेन्टको फेल रेट बढी छ।
हजुर।
यसप्रति हाम्रो ध्यान पुग्नुपर्छ र यसको चाहिँ समीक्षा गर्दै मूल्याङ्कन गर्नुपर्छ र आगामी दिनमा यसको चाहिँ वे फरवर्ड निकाल्नु।
हजुर। अध्यक्षज्यू, मैले प्रश्न राखेको जस्तै करिब करिब 60,000 विद्यार्थीहरू अहिले पनि अब यो ग्रेड वृद्धिमा सहभागी नहुने गरी फेल भएका रहेछन्। उनीहरू ग्रेड वृद्धिमा सहभागी हुन पाउँदैनन्, उनीहरूको भविष्य त अन्यलमा पर्यो नि।
हजुर,
अब यो यसको जिम्मेवारी चाहिँ कसले लिने त? हिसानले लिने, राष्ट्रिय परीक्षा बोर्डले लिने, नेपाल सरकारले लिने, अभिभावकले लिने, कसले लिने हो यो चाहिँ?
यहाँले सही कुरा गर्नु। हाम्रो भागमा परेको जिम्मेवारी हामी लिन्छौँ, सानो अन्तर्गत पढेको विद्यालयहरूको जिम्मा हामीले लिने हो, तर सरकारी सामुदायिक विद्यालयको जिम्मा लिने सम्बन्धित निकायले हो पहिलो कुरो त।
हजुर। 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 हजुर।
दोस्रो, त्यो निकायलाई किन यो रिजल्ट आयो भनेर समीक्षा गर्नु पर्यो।
हजुर।
तपाईँले अहिले हेर्नुहुन्छ भने 11-12 को शिक्षा राज्यको सबभन्दा कम लगानी भएको शिक्षा हो, जहाँ सरकारी स्कुल छ, दुईजना टिचर दिएर त्यो सरकारी स्कुलमा कुन क्वालिटी होला?
हो।
हामी शिक्षक दिन नसक्ने, हामी चाहिँ त्यो उनीहरूलाई भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधार दिन नसक्ने, दोष चाहिँ विद्यार्थी र अभिभावकलाई मात्रै लगाएर पुग्दैन।
हजुर।
तर पनि हाम्रो शिक्षण विधिमा, शिक्षण तौर तरिकामा, पाठ्य पुस्तकमा हामीले परीक्षालाई जुन तयारी गर्ने क्रममा शिक्षकहरूकोबाट अथवा सम्बन्धित विद्यालयको कमी कमजोरी छन् भने मूलत उनीहरूले जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी पछाडिको कारणहरू के के छन् भन्ने कुरो चाहिँ नेपाल सरकारले निर्ममतापूर्वक अध्ययन अनुसन्धान गरेर त्यसको चाहिँ यो समाधान निकाल्नुपर्छ भन्ने।
हजुर। अब अध्यक्षज्यू, अब यो भन्दै गर्दाखेरि यहाँहरूलाई एउटा आरोप पनि लाग्ने गरेको छ। यहाँले सुरुमा पनि थोरै कुरा उठाइसक्नु भएको छ कि विशेष गरी 2 वर्ष अगाडिको एससी परीक्षा कतिपय कुराहरू कोभिडसँग पनि सम्बन्धित होला, सबै कुरा कोभिडलाई मात्रै दोष लगाउन पनि मिलेन, तर आन्तरिक मूल्याङ्कनको कारणले गर्दाखेरि अथवा तपाईँहरूलाई लाग्ने गरेको आरोप चाहिँ अभिभावक खुसी बनाउनको लागि जुन हामीले A+ दिएर चाहिँ विद्यार्थीहरू उत्तीर्ण गराएर पठायौँ, त्यही विद्यार्थीको नतिजा अस्ति सार्वजनिक भएको हो, त्यसले गर्दाखेरि त्यो खालको स्थिति सिर्जना भयो, मूल्याङ्कन भएन राम्रो भन्ने खालको आरोप यहाँहरूलाई छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, मैले दुईटा कुरो, एउटा कुरो त म परीक्षा हुनुपर्छ भनेर कक्षा 11-12 मूलत र हामी युनिभर्सिटी एजुकेसन हेर्छौँ। हिसाबले त्यो बेलामा पनि फेस टु फेस परीक्षा लिनुपर्छ भनेर पहल गर्यो। नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई र एनइबीलाई हामीले कन्भिन्स गरेर परीक्षा लिने हामी हौँ, त्यो दोषबाट हामी मुक्त हुन्छौँ।
हजुर। हजुर। हो,
दोस्रो कुरो निजीले गर्यो होला, तर सामुदायिकले पनि त गर्यो नि त, यो रेकर्डले त त्यो देखाउँछ नि त।
पक्कै पनि।
जसले गर्यो भने विद्यार्थीको योग्यता क्षमताभन्दा बढी नम्बर यदि पठाउँछन् भने त्यो जसले गरे पनि गल्ती हो।
हजुर। हजुर।
र हामीले प्राइभेट सेक्टरले मात्रै गर्यो भन्ने कुरो यसलाई दोष दिन मिल्दैन।
हजुर।
मैले अहिले तपाईँलाई डाटा किन दिएको भन्दाखेरि प्राय गरी पढ्ने अहिले जुन 11-12 चाहिँ प्राइभेट सेक्टरले पढाइरहेको छ, उनीहरूको रिजल्ट चाहिँ न्यूनतम पनि 80% भन्दा माथि छ।
अब
त्यसैले उनीहरूको रिजल्ट खस्केको होइन, रिजल्ट खस्केको चाहिँ सरकारी र सामुदायिक विद्यालयहरूको हो।
हजुर।
ती विद्यालयहरूमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ भनेर भनेको छु।
हजुर। अब अन्त्यमा नि यहाँसँग मैले विकल्प पनि मागेँ। हामी राष्ट्र परीक्षा बोर्डसँग यहाँसँगको कुराकानीपछि परीक्षा बोर्डसँग पनि कुराकानी गर्दैछौँ। अबको विकल्प के, यहाँको सुझाव के रहन्छ यो विषयमा?
होइन, अहिलेको विकल्प मैले त पहिले पनि भनेको छु, एउटा हामीले कम्पेरिटिभ स्टडी गर्नुपर्छ। एसईमा जुन डिभिजन आयो त्यो 11-12मा त्यो डिभिजन आउने स्टुडेन्टको कति आयो त? तपाईँले यसपालि हेर्ने हो भने 43जना फोरमा फोर ल्याउने छन्। त्यो 75 सालको एसईमा नि त्यही छ, तर 76 र 77 सालको एसईमा चाहिँ भ्रमर फोरमा फोर ल्याउने छ। त्यसको चाहिँ 12को रिजल्ट हुँदा त आएको छैन कसैको पनि फोर। त्यो दुईवटा रिजल्टको हामीले कम्पेरिटिभ स्टडी गर्नुपर्छ, नम्बर 1। नम्बर 2, मैले अघि नै भने शिक्षक दरबन्दी किन नदिएको? नेपाल सरकारले शिक्षक दरबन्दी दिनु पर्दैन।
9, 10, 11, 12 विद्यालय शिक्षा भन्यो भने दुईटा टिचरले विषय चाहिँ 6 विषय न्यूनतम राख्ने अनि शिक्षक चाहिँ दुईटा दिएर त्यहाँबाट क्वालिटी आउँछ त, त्यो बाटो पनि हामीले हेर्नु। तेस्रो कुरो चाहिँ के हो भने समुदायले र सम्बन्धित स्थानीय निकायले पनि अपनत्व लिनु पर्यो। सरकारले दिएन भनेर कि त क्लासै चलाउनु भयो, विद्यार्थी अभिभावकको भविष्य बिगार्ने कसैको पनि अधिकार क्षेत्रभित्र कुरो भएन। उहाँहरूले पनि सम्बन्धित निकायले आफूले चाहिँ यो निजी स्रोतबाट बियर गर्ने गरी टिचर राखेर विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग अध्ययन अध्यापन गरेर सिकाइ उपलब्धि के भयो भन्ने कुरोमा मूल्याङ्कन गर्नुपर्छ र त्यो मूल्याङ्कनको आधारमा समीक्षा गर्दै आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने मेरो।
मैले अन्त्यमा फेरि एउटा क्वेसन जोडेँ, जुन पाठ्यक्रमलाई पनि यति बेला दोष लगाइराखिएको छ कतिपय अवस्थामा, पाठ्यक्रम चाहिँ नयाँ भयो, प्रश्नपत्र चाहिँ अलिकति अप्ठ्यारा खालका आए भन्ने खालका पनि छन्, यसमा संक्षिप्तमा के छ तपाईँको?
त्यो एकसम्म त्यो सही पनि हो। के भयो भने पाठ्यक्रम बनाउने पाठ्यक्रम विकास समिति अनि जाँच लिने चाहिँ एनइबी भयो, यो नेसनल परीक्षा बोर्ड भयो, राष्ट्रिय परीक्षा बोर्ड भयो, त्यो दुईटाको बिचमा तारतम्यता मिलेन। दोस्रो कुरो के हो भने यो पाठ्यक्रम सुरु गर्नु अगाडि त सम्पूर्ण टिचरहरूलाई ट्रेनिङ दिनु पर्थ्यो नि त, ग्रिडको बारेमा जानकारी दिनु पर्थ्यो, त्यो पनि भएन।
हो,
तेस्रो चाहिँ ग्रिड र प्रश्नपत्र चाहिँ केही विषयहरूमा फरक फरक आएका छन्, योमा सम्बन्धित क्षेत्र चाहिँ संवेदनशील भएर अगाडि बढ्यो भने यो समस्या आउँदैन।
हजुर, हुन्छ, धन्यवाद अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवाल। विशेष गरी हामीले निजी विद्यालयहरूको यो एउटा छाता सङ्गठन पनि हो, कक्षा 10, 11, 12 र विशेष गरी कक्षा 12 को नतिजा 52% विद्यार्थीहरू स्नातक तह अथवा उच्च शिक्षाका लागि अयोग्य हुँदै गर्दाखेरि हिसानको धारणा के छ र विशेष गरी के सुझावहरू दिनुहुन्छ र यसको जिम्मेवारी कसले लिने लगायतका प्रश्नहरू उहाँलाई राखेका थियौँ। अब दर्शकबिन्दु यति बेला हामी राष्ट्रिय परीक्षा बोर्डतर्फ जोडिँदैछौँ। विशेष गरी पछिल्लो नतिजालाई लिएर राष्ट्रिय परीक्षा बोर्डमाथि धेरै खालका प्रश्नहरू यति बेला उठेका छन् र हिसानका अध्यक्षले पनि विशेष गरी पाठ्यक्रमको सन्दर्भमा पनि केही प्रश्नहरू उठाउनु भएको छ। विशेष गरी शिक्षकसँग सम्बन्धित विषयहरू पनि उठेका छन्। सामुदायिक विद्यालयहरूमा दुईजना शिक्षक राखेर कलेज सञ्चालन भएका अथवा 11, 12 का कक्षाहरू सञ्चालन भएका विषयहरू पनि उठेका छन्। अर्कोतर्फ प्रश्नपत्र ग्रिडभन्दा बाहिर रहेर अथवा नपढाइएका च्याप्टरबाट क्वेसन सोधेका विषयहरू पनि छन् र विद्यार्थीहरूको पनि आफ्नै गुनासो छ। विशेष गरी कोभिडका कारणले गर्दाखेरि विभिन्न खालका समस्याहरू विद्यार्थीहरूले भोग्नु परेका गुनासोहरू पनि छन् र अर्कोतर्फ त्रिभुवन विश्वविद्यालयले भर्खरै सार्वजनिक गरेको भर्ना कार्यक्रम अनुसार C+ ल्याएका विद्यार्थीलाई मात्र, समग्रमा C+ ल्याएका विद्यार्थीलाई मात्र त्रिभुवन विश्वविद्यालयमा भर्ना गर्न सकिने जनाएको छ। यो भन्दै गर्दाखेरि 60,000 विद्यार्थीहरू अब ग्रेड वृद्धिका परीक्षामा पनि सहभागी हुन पाउने छैनन् भने अन्य विद्यार्थीहरू, केही विद्यार्थीहरू करिब करिब 36% विद्यार्थीहरू यसमा ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन त पाउनेछन्, तर उनीहरूको पनि भविष्य अन्यलमै देखिन्छ। समग्रमा हेर्दाखेरि 52% विद्यार्थीहरू फेल भएको देखिन्छ र फेल ग्रेडिङ सिस्टमले यसलाई प्रत्यक्ष रूपमा फेल नभने पनि उनीहरू अयोग्य भएको भनिएको छ। यद्यपि उच्च शिक्षा प्राप्त गर्न नसकिसके पछाडि त्यसलाई हामीले त्यही अनुसार नन ग्रेडिङको रूपमा पनि राष्ट्र परीक्षा बोर्डले राख्ने गरेको छ र ग्रेड वृद्धिको परीक्षामा सामेल गराउने पनि बताइसकेको अवस्था छ। यो हुँदै गर्दाखेरि पछिल्लो शुक्रबार सार्वजनिक नतिजा अनुसार राष्ट्रिय परीक्षा बोर्ड का अनुसार चाहिँ कक्षा 12 को परीक्षामा करिब करिब 3,63,808 जना परीक्षार्थीहरू सहभागी भएका थिए, जसमा 1,88,410 जना विद्यार्थीहरू चाहिँ नन ग्रेडिङमा परेका छन्। त्यसमध्ये करिब करिब 60,000ले यो ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन पाउने छैनन् र 1,30,878 जना चाहिँ ग्रेड वृद्धिको परीक्षामा पनि सहभागी हुने जनाएको छ राष्ट्र परीक्षा बोर्डले। र लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ र सैद्धान्तिकतर्फ कुनै पनि विषयमा न्यूनतम 35 अङ्क विद्यार्थीले ल्याउनै पर्नेछ पास हुनको लागि। तोकिएको अङ्कभन्दा कम ल्याएका विद्यार्थीहरू नन ग्रेडिङमा पर्ने समेत त्यो निर्देशिकामा स्पष्टसँग उल्लेख गरिएको छ। यद्यपि पछिल्लो समय अन्य विभिन्न कारणले गर्दाखेरि विद्यार्थीहरू नन ग्रेडिङमा परेको गुनासोहरू यति बेला आइरहेका छन् र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। सदस्य सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, अब कक्षा 12 को भर्खरै सार्वजनिक भएको परीक्षालाई लिएर चौतर्फी खालका गुनासो अथवा यो खालका समस्याहरू भनेर आइरहेका छन् विद्यार्थीको तर्फबाट, अभिभावकको तर्फबाट र विभिन्न अब यो क्षेत्रमा काम गर्ने सरकारवालाको तर्फबाट पनि आइरहेको छ। राष्ट्र परीक्षा बोर्डको धारणा के छ यो विषयमा?
धन्यवाद यहाँको प्रश्नको लागि। राष्ट्रिय परीक्षा बोर्डले 2079 साल जेठ 16 गतेदेखि 25 गतेसम्म कक्षा 12 को परीक्षा सञ्चालन गरेको थियो र यसमा देशैभरि 4,10,068 जना परीक्षार्थीहरू परीक्षामा सहभागी हुनको लागि फार्म भरेका थिए।
हजुर।
त्यो मध्ये 3,96,185 जना परीक्षार्थी परीक्षामा सहभागी भएको अवस्था छ भने यो नियमिततर्फ 3,63,008 जना, ग्रेड वृद्धितर्फ 30,045 जना र आंशिकतर्फ 3,120 जना गरेर 3,96,185 जना परीक्षार्थीहरू यो परीक्षामा सहभागी भएको अवस्था हो।
हजुर।
र यसमा यो नियमिततर्फको हामीले जुन नतिजा सार्वजनिक गऱ्यौँ, यसमा यो अनुसार अहिलेको लेटर ग्रेडिङ निर्देशिका 2078 भएको व्यवस्था अनुसार A plus A, B plus B, C plus C र डी, जुन अगाडि हामीले 30देखि 40लाई डी प्लस भन्थ्यौँ, अहिले नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार 35 र सबभन्दा माथि 40भन्दा कमलाई डी भनेर भनिन्छ र 40 र सबभन्दा माथि 50सम्मलाई सी, त्योभन्दा माथि एवं रीतिले 10-10 को इन्टरभलको जुन ग्याप छ त्यसलाई त्यही अनुसार पुरानै लेटर ग्रेडिङमा जुन कन्डिसन छ, जुन अक्षर दिएको छ त्यही अनुसारले नै दिएको छ।
हजुर।
र यसमा टोटल 1,74,598 परीक्षार्थीहरूले ग्रेड प्राप्त गरेको अवस्था अर्थात् 35% भन्दा माथि अङ्क ल्याएको अवस्था हो।
हजुर। हजुर। हजुर।
यसमा सैद्धान्तिकतर्फ हरेक विषयको सैद्धान्तिकतर्फ 35% वा सबभन्दा माथि र प्रयोगात्मक परीक्षातर्फ आन्तरिक मूल्याङ्कनतर्फ न्यूनतम 40% ल्याउनु पर्ने अवस्था हुन्छ।
हजुर।
अनि त्यो कन्डिसन मिट गरेका विद्यार्थीको सङ्ख्या यो हो भने अब राष्ट्रिय परीक्षा बोर्डले भविष्यमै फेरि मौका परीक्षा सञ्चालन गर्नु गइरहेको छ असोजको 30 र 31 गते। त्यो परीक्षामा 1,30,878 विद्यार्थी परीक्षामा सहभागी भइरहेका छन् र ती परीक्षार्थी भनेका कुनै विद्यार्थीहरूको एक विषयमा र कुनै परीक्षार्थीहरूको दुई विषयमा एनजी अर्थात् 35% भन्दा कम प्राप्ताङ्क ल्याएका विद्यार्थीहरू हुन्।
हजुर।
यिनीहरूको परीक्षा पश्चात यो सङ्ख्या बढ्छ र अहिले हामीले लेटर ग्रेडिङ निर्देशिका अनुसार ग्रेड प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 48% छ र 52%ले ग्रेड प्राप्त गर्न सकेन भन्ने अवस्था देखिन्छ।
हजुर।
तर अब अहिलेसम्म कुनै पनि विश्वविद्यालयले भर्नाका कार्यक्रमहरू ल्याइसकेका छैनन् र अब नयाँ पूरक परीक्षा सञ्चालन गरिसकेपछि पनि फेरि ठुलो सङ्ख्यामा विद्यार्थीहरू ले जुन अगाडि नन ग्रेडेड भएका विद्यार्थी हुन् तिनीहरूले एक विषय दुई विषयमा उनीहरूले फेरि थप ग्रेड वृद्धि गर्छन्, त्यसबाट पनि विद्यार्थी सङ्ख्या बढ्छ।
सदस्य सचिव, हजुर हजुर हजुर। सदस्य सचिवज्यू, मैले यहाँलाई मैले प्रश्न राख्न खोजेको, विशेष गरी अहिले यहाँले जुन तथ्याङ्क दिइराख्नु भएको छ 1,30,878 जना ग्रेड वृद्धिका लागि परीक्षा दिँदै हुनुहुन्छ र यहाँले सार्वजनिक गरेको नतिजा अनुसार 51.90% विद्यार्थीहरू नन ग्रेडिङमा परेका छन्।
हजुर,
ती विद्यार्थीहरूले परीक्षा त दिँदैछन्, त्यसमध्ये करिब करिब 60,000 विद्यार्थीहरू चाहिँ त्यो ग्रेड वृद्धि परीक्षामा पनि सहभागी नहुने गरी चाहिँ यो नन ग्रेडमा परेका रहेछन्। अब उनीहरूको भविष्य के हुन्छ?
अहिलेको लेटर ग्रेडिङ निर्देशिकाको व्यवस्था अनुसार ती विद्यार्थीहरूले पुनः वार्षिक परीक्षामा सहभागी हुन त पाउँछन्, तर सबै विषयमा सहभागी हुनुपर्ने अवस्था छ।
हजुर
यो विषयमा पनि छलफल भइरहेको छ।
हजुर।
राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा पनि यो विषयले प्रवेश पाएको छ र अब आउँदो परीक्षाभन्दा अगाडि नै यसमा उपयुक्त निकास निस्कला भन्ने मैले अपेक्षा राखेको छु।
अब हजुर, अर्कोतर्फ अब विशेष गरी यो यत्रो ठुलो सङ्ख्यामा विद्यार्थीहरू नन ग्रेडिङमा पर्दै गर्दाखेरि अब यो समस्या कहाँनिर हो सर? विशेष गरी अब कतिपय अवस्थामा कोभिडका कुराहरू पनि छन्, आन्तरिक मूल्याङ्कनका कुरा पनि छन्। हामीले भर्खरै अभिभावकसँग पनि कुरा गऱ्यौँ, हिसानका अध्यक्षसँग पनि कुरा गऱ्यौँ। यो आन्तरिक मूल्याङ्कनले पनि अलिकति समस्या सिर्जना गरेको भन्ने कुराहरू छ, पाठ्यक्रमसँग सम्बन्धित पनि केही प्रश्नहरू छ। यहाँले चाहिँ के औँल्याउनु भएको छ विशेष गरी यो सन्दर्भ, यो खालको रिजल्ट आउँदै गर्दाखेरि?
अब यसलाई कसरी हेर्नुपर्छ भन्दा यो गएको दुई वर्षलाई छोडेर गएको दुई वर्ष हामीले सम्बन्धित विद्यालयमै होम सेन्टर कायम गरेर परीक्षा सञ्चालन गऱ्यौँ।
हजुर
अघिल्लो वर्ष त मूल्याङ्कन पनि त्यही आफूले पढाएकै विषयका शिक्षकले परीक्षा सञ्चालन गर्नुभयो र उत्तर पत्रिका पनि उहाँहरूबाटै परीक्षण भयो। दोस्रो पटकको परीक्षामा राष्ट्रिय परीक्षा बोर्डले परीक्षकहरूबाट उत्तर पुस्तिका परीक्षण गराएको छ। र यो 2 वर्षको नतिजालाई जुन हाम्रो पेन्डामिकको कारणले असहज परिस्थितिमा शैक्षिक सत्रलाई ल्याप्सेस गर्नुभन्दा एउटा निकास दिनुपर्छ भनेर राष्ट्रिय परीक्षा बोर्डले पहल गर्यो।
हजुर
तत्पश्चात अरू विश्वविद्यालयहरू सञ्चालनमा आए यसको नतिजा पश्चात। त्यसले गर्दा त्योभन्दा अगाडिका जुन हाम्रा नतिजाका ट्रेन्डहरू छन् त्यसलाई हामी एनालाइसिस गऱ्यौँ भने 60देखि अहिलेसम्मको नतिजा हेर्दा सबभन्दा कम 32% र सबभन्दा बढी 55% सम्म नतिजा आएको अवस्था छ। यो पोइन्ट सिस्टममा यो प्रतिशतको आधारमा नतिजा सार्वजनिक गर्दा त्यसले गर्दा त्यो नतिजालाई एनालाइसिस गर्दा अहिलेको नतिजालाई निराशाजनक भन्न मिल्दैन, सन्तोषजनक भन्नुपर्ने हुन्छ।
हजुर।
र यसमा विविधताहरू छ, समस्याहरू छन्, जुन पेन्डामिकको डर थियो र विद्यार्थीहरूमा मनोवैज्ञानिक त्रास थियो, यति हुँदाहुँदै पनि सत्र नगर्नको लागि अनलाइनको माध्यमबाट पनि पठन पाठन भयो र छोटो समय भए पनि विद्यार्थीहरू भौतिक उपस्थितिमा पनि पठन पाठन भएको थियो। यी विविध कारणहरूले गर्दाखेरि यो नतिजा केही कम हो, तर पनि यसलाई र हाम्रो अगाडिको ट्रेन्डभन्दा भिन्न तरिकाले अगाडि पछि राम्रो थियो, अहिले साह्रै खराब भयो भनेर यो फरक तरिकाले हेर्नु पर्छ जस्तो मलाई लाग्दैन।
अर्कोतर्फ नि यहाँहरूले जुन स्तरीकृत परीक्षा पनि एक हिसाबले लागू गर्नुभएको छ र अर्कोतर्फ यो सामुदायिक विद्यालयहरूमा शिक्षक अभाव, दुईजना शिक्षक राखेर +2 चलाऊ भन्ने खालको चाहिँ कुराले गर्दाखेरि हामीलाई अप्ठ्यारो भयो। त्यसमा चाहिँ रिसोर्स नहुँदाखेरि चाहिँ हामीलाई राम्रोसँग चाहिँ विद्यार्थीहरूलाई पढाउन पाइएन भन्ने खालको पनि कुरा छ। यो स्तरीकृत परीक्षाको सन्दर्भमा शिक्षकले यो विषयमा राम्रो जानकारी नभएको हिसाबले अथवा शिक्षकले यसमा तालिम पाएन भन्ने खालको पनि गुनासोहरू गर्नुभएको छ। यसमा के छ तपाईँको?
यहाँले जुन क्वेसन राख्नुभयो पक्कै पनि त्यसमा धेरै कुराहरू सत्यता छ। हामीले पाठ्यक्रम नयाँ सुरुवात गऱ्यौँ र त्यो सुरुवात गर्नुभन्दा अगाडि तयार गर्नुपर्ने जुन नमुना प्रश्नपत्रहरू छ, मोडल क्वेसनका कुराहरू छ, टिचर गाइडका कुराहरू छ र सबै विषयका शिक्षकहरूलाई पाठ्यक्रमसँग सम्बन्धित पाठ्यक्रम र मूल्याङ्कनको बारेमा उहाँहरूलाई ओरिएन्टेसन अभिमुखीकरण गर्नुपर्ने थियो। ती कुराहरूलाई अब त्यो पेन्डामिकको कारण हामी कतिपय ठाउँमा अनलाइनको माध्यमबाट भयो र जहाँ जतिमा पुग्नु पर्ने त्यो पुग्न सकेन र त्यो तयारीमा पनि कम भएको हो। र अर्को के हो भन्दा रिजल्टलाई मात्रै हेर्नुभन्दा पनि हामीले कक्षा कोठामा के डेलिभरी गऱ्यौँ, विद्यार्थीहरू कस्तो थिए र त्यहाँ हाम्रो 11मा 12मा आएका विद्यार्थीहरू पनि कसरी कक्षा 10को परीक्षामा हामीले कसरी सर्टिफिकेसन गरेका छौँ र कस्ता किसिमका विद्यार्थी आएका छन्, ती सबै एङ्गलबाट हेर्नुपर्ने हुन्छ। र यसमा पक्कै पनि के हो भन्दा विषयका शिक्षकको अभावमा पठन पाठन राम्रोसँग चल्न सक्दैन, त्यो राज्यले पनि ध्यान दिनुपर्ने कुराहरू। अब यसमा सार्वजनिक विद्यालय र संस्थागत विद्यालयहरूको कुराहरू पनि छ। सार्वजनिक विद्यालयमा जुन शिक्षक अभाव छ, अहिले पछिल्लो चरणमा त शिक्षक सेवा आयोगबाट शिक्षकको पदपूर्ति कामहरू पनि अगाडि बढिरहेको छ र शिक्षकहरूको जुन जुन विद्यालयमा आवश्यकता छ त्यो अनुसार परिपूर्ति गर्ने कामहरू भइरहेको छ। अब यसलाई क्रमशः सुधारको दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अन्त्यमा सदस्य सचिवज्यू, अब विशेष गरी यो समस्या आइसके पछाडि पछिल्लो समय अलिकति बढी गुनासोहरू विद्यार्थी र अभिभावकको तर्फबाट पनि छ। हुन त यहाँले अघि 32% उत्तीर्ण भएको र 55% उत्तीर्ण भएको उदाहरण पनि दिइसक्नु भएको छ। अब सबै पास हुनुपर्छ भन्ने मान्यता त होइन, यद्यपि जसरी हामीले ग्रेडिङ सिस्टमहरू लागू गरेका छौँ त्यो अनुसारको नतिजा आउनुपर्छ भन्ने अपेक्षा अभिभावकको पनि हुनुपर्छ र विद्यार्थीको पनि त्यो सायद हुनुपर्छ। अब राष्ट्रिय परीक्षा बोर्डले यो विषयलाई समाधान गर्दै भोलिका दिनमा अझ राम्रो नतिजा ल्याउनको लागि र जति पनि अहिले प्रश्नहरू उठेका छन् ती प्रश्नहरूलाई समाधान गर्नको लागि के कस्तो प्रयास गर्छ छोटकरीमा?
एकदम राम्रो प्रश्न सोधिदिनु भयो। यहाँले जुन अगाडि प्रश्न सोध्नुभएको छ त्यसैसँग सम्बन्धितै कुरा हो। राष्ट्रिय परीक्षा बोर्डले जुन जुन विषयमा कक्षा 8मा, कक्षा 10को परीक्षामा र यसै गरी कक्षा 12को परीक्षामा पनि जुन जुन विषयमा नतिजा खस्केको छ, धेरै विद्यार्थीहरूले तोकिएको ग्रेड प्राप्त गर्न नसकेर नन ग्रेडेडमा रहेका छन्, ती विद्यार्थीहरूलाई पनि सम्बोधन गर्ने हिसाबले अब हाम्रा विद्यालयहरूमा हाम्रा कक्षा कोठामा कसरी पठन पाठन गर्नुपर्छ, विषयका शिक्षकहरूले हाम्रो अहिले ल्याइएको नयाँ पाठ्यक्रमको विषयमा अनि प्रश्नपत्र निर्माण गर्ने कुराहरूमा अनि मूल्याङ्कन गर्ने जुन विशिष्टीकरण तालिका छ त्यसको विषयमा र कक्षा कोठामा कसरी पठन पाठन गर्ने त्यसको लागि जो शिक्षक गाइडलाइन्स, टिचिङ म्यानुअल, हाते पुस्तिका पनि हामी हुन्छौँ, यी कुराहरू तयार गर्ने र प्रदेशगत रूपमा र पालिकासम्म राष्ट्रिय परीक्षा बोर्ड पुग्ने प्रयासमा लागेको छ। र यो जुन जुन विषयमा कमजोर नतिजा आएका छ त्यही विषयहरूलाई फोकस गरेर त्यसलाई कसरी सुधार गर्न सकिन्छ र अहिले पाठ्यक्रमका विषयमा सबै सरोकारवालाहरूलाई कसरी सुसूचित गर्न सकिन्छ त्यो पाटोमा हामी लागेका छौँ।
हजुर, अन्त्यमा फेरि पनि मैले एउटा प्रश्न राखेँ, जुन 60,000 विद्यार्थीहरू नन ग्रेडिङमा परेका छन् र जो ग्रेड वृद्धि परीक्षामा पनि सहभागी हुन नपाउने गरी व्यवस्था गरिएको छ, उनीहरूको भविष्य कसरी सुनिश्चित हुन्छ एक शब्दमा?
यसलाई यो विषयमा मैले अगाडि नै भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले यो ग्रेड निर्देशिका सम्बन्धमा निर्णय गर्छ र त्यो विषयमा यसले प्रवेश पाइसकेको छ। अब एक्जाम डेट विषयको लागि त उनीहरू आउँदो वार्षिक परीक्षामा सहभागी हुन पाउँछन्, तर जति विषयमा उनीहरूले एनजी भनेर नन ग्रेडेड भनेर भएका छन् त्यही विषयमा मात्रै कसरी सहभागी गराउन सकिन्छ त्यो विषयमा पनि छलफल अगाडि बढेको छ।
हुन्छ
र त्यो परीक्षाको परीक्षा आवेदन फारम भर्नुभन्दा अगाडि नै यसले एउटा निष्कर्षमा पुग्छ, एउटा निचोडमा पुग्छ।
हुन्छ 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 सदस्य सचिवज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मैले यति भन्न चाहन्छु। धन्यवाद। यहाँलाई पनि हाम्रा गतिविधिहरूको विषयमा हाम्रा सरकारहरूलाई हाम्रा बनाएर राख्ने मौका दिनुभएकोमा यो मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्र परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याल। विशेष गरी पछिल्लो समय शुक्रबार राष्ट्र परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा पछाडि करिब 52% विद्यार्थीहरू नन ग्रेडिङमा परेका छन् र विद्यार्थीहरूको व्यापक गुनासो र अभिभावकहरूको गुनासोपछि हामीले यो विषयलाई सबै सरकारवाला निकायसँग कुराकानी गरेर एउटा निष्कर्ष निकाल्ने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि तपाईँहरूकै समस्या र जिज्ञासाहरू लिएर कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।